हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु पिता कि तपाईले हामीलाई यो अवसर दिनुभयो ताकि हामी दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रार्थना गर्न सकौँ। यो सुन्दर समयको लागि म तपाईलाई धन्यवाद दिन्छु। यस घडी जो कोही दाजुभाइ दिदीबहिनीहरू दुष्ट आत्माबाट पीडित हुनुहुन्छ, शैतानी शक्तिहरूबाट हैरान भइसक्नु भएको छ, शत्रुले जसलाई चारैतिरबाट घेरेको छ र जो तन्त्रमन्त्र वा जादुटुनाबाट पीडित हुनुहुन्छ, म प्रार्थना गर्दछु यी सताउने आत्माहरूलाई, यी अशुद्ध आत्माहरूलाई जसले यिनीहरूको जीवनमा कार्य गरिरहेका छन्, म आगो लगाइदिन्छु, आगो लगाइदिन्छु, आगो लगाइदिन्छु। शैतान त जलिरहेको छस्, जलिरहेको छस्, जलिजा। येशू नासरीको नाउँमा म फायर गर्दछु, फायर गर्दछु। येशू ख्रीष्टको नाउँमा स्वर्गबाट आगो खसालेर शैतानलाई जलाएर भस्म पारिदिन्छौँ। स्वर्गबाट आगो खसालेर शैतानलाई जलाएर भस्म पारिदिन्छौँ। शैतान त हारेको छस्, त श्रापित छस्, त कहिल्यै जित्न सक्दैनस्, किनकि येशू ख्रीष्टले मृत्युमाथि विजय प्राप्त गर्नुभयो, पापमाथि विजय प्राप्त गर्नुभयो र शैतानमाथि विजय प्राप्त गर्नुभयो। त्यसैले वचनमा लेखिएको छ कि हे मृत्यु, तेरो डङ्क कहाँ छ? तेरो मार्ने शक्ति कहाँ छ? जुन शैतानले यिनीहरूलाई मृत्युको शय्यामा पुर्याएको छ पिता परमेश्वर, जो दाजुभाइ दिदीबहिनीहरू यस्तो परिस्थितिमा पुग्नु भएको छ कि मर्ने अवस्था भएको छ, म प्रार्थना गर्दछु पिता, तपाईले उहाँहरूलाई यो मृत्युको परिस्थितिबाट बाहिर निकाल्नुहोस्, उहाँहरूलाई यो खाडलबाट बाहिर निकाल्नुहोस् र जसले यिनीहरूलाई दुःख दिइरहेको छ त्यसलाई यहोवाको आगोले जलाएर भस्म पारिदिन्छौँ। येशू नासरीको नाउँमा शैतानलाई अन्धो बनाइदिन्छौँ, अन्धो बनाइदिन्छौँ। हालेलुया। प्रभु येशूको रगतले बाँधिदिन्छु। हालेलुया। पिता परमेश्वर, म प्रार्थना गर्दछु कि यसै घडी तपाईको आत्माले उहाँहरूलाई छोस्, पानी, रगत र पवित्र आत्माको अग्निद्वारा छोस् पिता परमेश्वर। हालेलुया। उहाँहरूलाई हरेक बन्धनबाट, श्रापबाट र हरेक बोझबाट आजाद गर्नुहोस्, जुन बोझले उहाँहरू तिच्छिनु भएको छ। पिता, जुन शैतानले उहाँहरूलाई बिरामी पारेको छ, जसले गर्दा शरीर दुर्बल भएको छ र शरीरमा शक्ति बाँकी छैन, आज यो दुष्ट आत्मा, यो दुर्बल पार्ने आत्माले यिनीहरूको शरीर छोडेर समुद्रमा जाओस्। येशू नासरीको नाउँमा फेरि यिनीहरूको शरीरमा प्रवेश गर्न नपाओस्। हरेक अशुद्ध आत्मा यिनीहरूको मन र शरीरबाट उखेलियोस् र समुद्रमा जाओस्, उखेलियोस् र समुद्रमा जाओस् येशू नासरीको नाउँमा। हे स्वर्गीय पिता परमेश्वर, तपाईले हामीलाई शत्रुको सारा सामर्थ्यमाथि अधिकार दिनुभएको छ। कुनै पनि थोकले हामीलाई हानि गर्ने छैन। दुष्ट आत्मा निकाल्ने, बिरामी निको पार्ने र सबै प्रकारका दुर्बलताहरू हटाउने अधिकार तपाईले दिनुभयो। यही अधिकारका साथमा हप्काउँछु हरेक अशुद्ध आत्मा, फोहोरी आत्मा यिनीहरूको मन र शरीरबाट उखेलियोस् र समुद्रमा जाओस्। यी अशुद्ध आत्माहरूलाई म आगो लगाइदिन्छु, आगो लगाइदिन्छु। यहोवाको आगोले जलाएर भस्म पारिदिन्छु येशू नासरीको नाउँमा। जुन क्यान्सर भएको छ पिता, शरीरमा जुन संक्रमण भएको छ, शरीरमा जुन दुखाइ भइरहन्छ, जुन जादु टुनाले जीवनमा काम गरिरहेको छ, शरीरमा जुन समस्या छ पिता परमेश्वर, परिवारमा जुन ऋण र समस्याहरू छन् जसले शैतानलाई निराशा र डिप्रेसनमा लगेको छ, जो दुःखमा परेका छन्, आज उहाँहरू हरेक अन्धकारबाट ज्योतिमा आउन पाउन्। हरेक अन्धकार उहाँहरूको जीवनबाट समाप्त होस् येशू नासरीको नाउँमा, किनकि तपाईले वचनमा भन्नुभएको छ कि अन्धकारबाट ज्योति चम्कनेछ। हालेलुया। हे स्वर्गीय पिता परमेश्वर, तपाईले हामीलाई संसारको ज्योति भन्नुभएको छ, डाँडामा बसेको सहर भन्नुभएको छ जो लुक्न सक्दैन। यसै घडी पिता परमेश्वर, तपाईको ज्योति उहाँहरूको जीवनमा आओस् ताकि जुन अन्धकारले उहाँहरूलाई घेरेको छ त्यो अहिले समाप्त होस्। येशू ख्रीष्टको नाउँमा पवित्र आत्माले उहाँहरूलाई छोस्, पवित्र आत्माले छोस्। हालेलुया। यहोवाको आगो ओर्लियोस्, यहोवाको आगो ओर्लियोस्, यहोवाको आगो ओर्लियोस्। प्रभु येशूको रगतको जय जयकार होस्, प्रभु येशूको रगतको जय जयकार होस्, प्रभु येशूको रगतको जय जयकार होस्। हालेलुया। हरेक दुष्ट आत्माहरू कामिरहेका छन् येशू नासरीको नाउँमा। शैतान त जलिरहेको छस्, जलिरहेको छस्, जलिजा। येशू नासरीको नाउँमा हरेक सताउने आत्मालाई, हरेक व्यभिचारको आत्मालाई, जसले गर्दा नराम्रा सपनाहरू आउँछन्, जहाँ शैतानले सपनामा डराउँछ, भड्काउँछ, उक्साउँछ र पापतिर लैजान्छ, जुन शैतानले सपनामा पनि दुःख दिन्छ र त्यो सपना साँचो जस्तो लाग्छ, ती दुष्ट आत्माहरूलाई, ती फोहोरी आत्माहरूलाई म यहोवाको आगोले जलाएर भस्म पारिदिन्छु। जुन शैतानले उहाँहरूको विचारमा डराउँछ, ती सबै नकारात्मक विचारहरू सकारात्मक विचारमा बदलिउन्। शैतानले अहिलेसम्म उहाँहरूको विचार र सपनामा जुन जङ्गली बिउ रोप्दै आएको छ, त्यसलाई यहोवाको आगोले जलाएर भस्म पारिदिन्छु। शैतानद्वारा रोपिएको त्यो जङ्गली बिउ जलेर खरानी होस्, नष्ट होस् येशू नासरीको नाउँमा। सारा शैतानी शक्तिहरूलाई ढालिदिन्छु, बिगारिदिन्छु येशू नासरीको नाउँमा। दुष्टका सबै जल्दै गरेका तीरहरूलाई निभाउँछु। सारा जादुटुना तन्त्रमन्त्र जलेर खरानी होस् येशू नासरीको नाउँमा। हालेलुया। स्वर्गीय पिता परमेश्वर, यसै घडी तपाईले उहाँहरूलाई छोएर निको पार्नुहोस् पिता। हरेक शैतानको जालबाट बचाउनुहोस्। जसरी वचनमा लेखिएको छ कि शिकारीको पासोबाट चरा उम्के झै हामी फुस्किसकेका छौँ, तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ, त्यसरी नै उहाँहरूलाई शैतानको पासोबाट बचाउनुहोस् पिता परमेश्वर। जुन जालमा उहाँहरू फस्नु भएको छ, जुन दुष्ट आत्माले उहाँहरूलाई पटक पटक दुःख दिन्छ र तडपाउँछ, ती दुष्ट आत्माहरूलाई म प्रभु येशूको रगतले बाँधिदिन्छु।
तपाईको रगतमा शक्ति छ पिता परमेश्वर। तपाईले आफ्नो रगतले उहाँहरूलाई किन्नु भएको छ, मूल्य चुकाएर शैतानबाट छुटाउनु भएको छ। यसका लागि धन्यवाद दिन्छु। हे स्वर्गीय पिता परमेश्वर येशू ख्रीष्ट, तपाईको रगत म उहाँहरूको शरीरमा लगाउँछु। येशू ख्रीष्ट, तपाईको रगत म उहाँहरूको आँखा, टाउको, हात र खुट्टाहरूमा लगाउँछु, शरीरका एक एक अङ्गहरूमा लगाउँछु, ताकि कुनै पनि दुष्ट शक्तिले उहाँहरूलाई छुन नपाओस्, देख्न पनि नपाओस्। शैतान अन्धो होस् येशू ख्रीष्टको नाममा। हे स्वर्गीय पिता परमेश्वर, म प्रार्थना गर्दछु उहाँहरू जहाँ कतै आउँदा जाँदा उठ्दा बस्दा जे पनि काम गर्दा तपाईँ उहाँहरूको साथमा रहनुहोस्। रक्षा गर्ने स्वर्गदूतहरू उहाँहरूसँगै रहुन्, उहाँहरूको रक्षा र रखवाली गरून् र उहाँका हरेक कामहरू सफल बनाइदिनुहोस् पिता परमेश्वर। हालेलुया। जुन अभावमा हुनुहुन्छ पिता, त्यो अभावबाट बाहिर निकाल्नुहोस्। उहाँहरूको जीवनको हरेक कमी कमजोरी, शरीरमा रगतको कमी, प्लेटलेट्सको कमी, मृगौलाको समस्या वा क्षयरोग, टिबी, हरेक प्रकारको रोग र बिमारी जरादेखि नै समाप्त होस् येशू नासरीको नाममा। हरेक अभावलाई तपाईले पूरा गर्नुहोस् पिता परमेश्वर, किनकि वचनमा लेखिएको छ कि जवान सिंहहरूलाई त अभाव हुन्छ र भोकाउँछन्, तर यहोवाको खोजी गर्नेहरूलाई कुनै असल थोकको अभाव हुँदैन। हे पिता परमेश्वर, यी दाजुभाइ र दिदीबहिनीहरू जसले यो प्रार्थना विश्वासका साथ सुनिरहनु भएको छ, जसलाई दुष्ट आत्माले वर्षौंदेखि सताउँदै आएको छ, जो ज्वरो, बिमारी, दुर्बलता र समस्यामा हुनुहुन्छ, यसै घडी उहाँहरू छुटकारा पाउन्, आजाद होउन् येशू नासरीको नाममा। हालेलुया। हे पिता, तपाईले दिनुभएको अधिकारले म हप्काउँछु, उखेलियोस् र समुद्रमा जाओस्, उखेलियोस् र समुद्रमा जाओस्। हालेलुया। हरेक अल्छीपनको आत्मा, स्पिरिट अफ लेजिनेस, जसले उहाँहरूलाई परमेश्वरको काम गर्न दिँदैन, प्रार्थना गर्दा निन्द्रा लाग्छ, वचन पढ्दा निन्द्रा लाग्छ र कुनै काम गर्न सक्नुहुन्न, म प्रार्थना गर्दछु कि यसै घडी यो अल्छीपनको आत्मा उहाँहरूको शरीरबाट उखेलियोस् र समुद्रमा जाओस्। हालेलुया। म प्रार्थना गर्दछु पिता परमेश्वर, जो पनि दुर्बल बनाउने आत्मा र डरको आत्माले जीवनमा कार्य गरिरहेको छ, त्यसलाई म अधिकारका साथ हप्काउँछु। उखेलियोस्, उखेलियोस्, मुख खोलेर कराउँदै निस्कोस्। हरेक अशुद्ध आत्मा उहाँहरूको मनबाट उखेलियोस् र समुद्रमा जाओस्। झुण्डका झुण्ड बाहिर निस्क। यहोवाको आगोले जलाएर भस्म पारिदिन्छु येशू नासरीको नाममा। शैतान त जलिरहेको छस्, जलिजा। नशा गराउने आत्मा जसले रक्सी पिलाउँछ, सुर्ती तम्बाकु खुवाउँछ, हरेक त्यो अशुद्ध आत्मा जसले खाडलमा गिराउँदैछ, म प्रार्थना गर्दछु नशाको आत्मा, लोभको आत्मा, झुट बोल्ने आत्मा, घमण्डको आत्मा र जति पनि सताउने आत्माहरू छन्, जादु टुनाको आत्मा, पिता परमेश्वर हरेक अशुद्ध र खराब आत्मा उखेलियोस् र समुद्रमा जाओस्। हालेलुया। उखेलियोस्, मुख खोलेर कराउँदै झुण्डका झुण्ड बाहिर निस्क। यिनीहरूको शरीरबाट बान्ताद्वारा पिसाबद्वारा बाहिर निस्क, बान्ताद्वारा र पिसाबद्वारा बाहिर निस्क येशू नासरीको नाममा। मुख खोलेर करा। जुन शैतानले यिनीहरूको मुख बाँधेको थियो त्यो खुलोस् येशू नासरीको नाममा। हे प्रभु, तपाईले यिनीहरूको मुख खोलिदिनुहोस् पिता। जसको मन प्रार्थनामा लाग्दैन, शैतानले मुख बाँधेको छ, यसै घडी त्यो बन्द मुख खुलोस् येशू नासरीको नाममा। र हरेक अशुद्ध आत्मा शरीर छोडेर समुद्रमा जाओस्। अहिले बान्ताद्वारा बाहिर निस्क येशू नासरीको नाममा। हालेलुया। यहोवाको आगो ओर्लियोस्, यहोवाको आगो ओर्लियोस्। म प्रार्थना गर्दछु पिता परमेश्वर, अहिलेसम्म दुःख दिने अशुद्ध आत्माहरू, तन्त्र मन्त्रका शक्तिहरू जो उहाँहरूको विरुद्धमा चलाइएका छन्, शरीरमा र परिवारमा जे पनि छ ती सब जलेर खरानी हुन्, नष्ट हुन् येशू नासरीको नाममा। हारूनको लाठीले अन्य जातिको अजिङ्गरलाई निले झैँ धनुष काँडलाई भाँच्दछौँ, भालालाई दुई टुक्रा पार्दछौँ, रथहरूलाई आगोमा झोकिदिन्छौँ। हरेक जादुटुना, कालो जादु, तन्त्रमन्त्र र देवी देवताका शक्तिहरूलाई प्रभु येशूको रगतले बाँधिदिन्छु। हालेलुया। पिता, तपाईको वचनमा लेखिएको छ कि तेरो विरुद्धमा बनाइएका कुनै पनि हतियार सफल हुने छैनन्। जो कोहीले तेरो विरुद्धमा अभियोग लगाउन खोज्छ ती सबसँग तैले जित्नेछस्। हे स्वर्गीय पिता परमेश्वर, तपाईले शैतानमाथि विजय प्राप्त गर्नुभयो। त्यसैले म विश्वास गर्दछु हामी सबै ख्रीष्टमा जयवन्त छौँ। त्यसैले जो दाजुभाइ दिदीबहिनीले विश्वासका साथ यो प्रार्थना सुनिरहनु भएको छ, तपाईको आत्माले उहाँहरूसँग कुरा गरोस्, उहाँहरूलाई छोओस् पिता, ताकि उहाँहरूले येशू नासरीको नाममा विजय पाउन्। जुन आत्मिक युद्धमा उहाँहरू हुनुहुन्छ, तपाई उहाँहरूको साथमा रहनुहोस् पिता। तपाईले उहाँहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। आमाको गर्भमा हुनुभन्दा अगाडि उहाँहरूलाई चुन्नुभयो, अभिषेक गर्नुभयो र सम्हाल्नुभयो। हरेक खराबीबाट अहिलेसम्म बचाएर राख्नुभयो, किनकि तपाईले सुरुदेखि नै हामीलाई बचाउनु भएको छ। त्यसरी नै अगाडि पनि सम्हाल्नुहोस् पिता। हरेक दुःख, बिमारी, निराशा र अभावबाट बचाएर राख्नुहोस्। म तपाईको वचनद्वारा उहाँहरूलाई रगतले ढाकिदिन्छु।
तपाईले आफ्नो अनुग्रह रूपी ढालले उहाँहरूलाई घेरेर राख्नुहोस् पिता। हालेलुया। उहाँहरूलाई सही मार्गदर्शन दिनुहोस्। तपाईको असल आत्माले उहाँहरूलाई धर्मको मार्गमा र अनन्तको मार्गमा डोर्याओस् पिता। हालेलुया। ताकि उहाँहरू मार्गबाट नभड्किउन्। हरेक दुष्टको शक्ति जसले मन भड्काउँछ, उक्साउँछ, त्यो भड्काउने आत्मालाई यहोवाको आगोले जलाएर भस्म पारिदिन्छु येशू नासरीको नाममा। बिमारीको पहाड, निराशा, दुःख र दुष्ट आत्माका यी सबै अवरोधहरू जुन जीवनमा आएका छन्, जसले अगाडि बढ्न दिइरहेको छैन, पिता परमेश्वर, उहाँहरू तपाईँको सेवा गर्न चाहनुहुन्छ तर आफ्नो जीवनको बोलावटलाई चिन्न सकिरहनु भएको छैन। म चाहन्छु तपाईँले आफ्नो बाहुबल, शक्ति, प्रेम र सामर्थ्य उहाँहरूमाथि प्रकट गर्नुहोस् पिता। हालेलुया। हे पिता परमेश्वर, उहाँहरूलाई आफ्नो महिमाको लागि शक्तिशाली रूपमा प्रयोग गर्नुहोस्। हालेलुया। हे पिता, जुन दुष्ट आत्माले अवरोध सिर्जना गर्छ, अगाडि बढ्नबाट रोक्छ, त्यसलाई म आगो लगाइदिन्छु, फायर गर्दछु येशू नासरीको नाममा। शैतान, त जलिरहेको छस्, जलिजा। यो परिवारमा तेरो कुनै अधिकार छैन। यी दाजुभाइ दिदीबहिनीमाथि तेरो कुनै अधिकार छैन, किनकि शैतान त हारिसकेको छस् र हामी सबै येशू ख्रीष्टमा जयवन्त छौँ। हे पिता परमेश्वर, म प्रार्थना गर्दछु, जसरी तपाईँले शबाथको दिनमा त्यो दुष्ट आत्मा लागेको व्यक्तिलाई निको पार्नुभयो र त्यो अहिले बाहिर निस्कियो, त्यसरी नै यी दाजुभाइ दिदीबहिनीको शरीरबाट दुष्ट आत्मा कराउँदै र चिच्याउँदै बाहिर निस्कियोस्। येशू नासरीको नाममा कराउँदै र चिच्याउँदै बाहिर निस्कियोस् र फेरि कहिल्यै शरीरमा कार्य गर्न नपाओस्। फेरि कुनै पनि तरिकाले शैतानी शक्तिले आक्रमण गर्न नपाओस् येशू नासरीको नाममा। म उहाँहरूको आँखा, हात, खुट्टा र मनमा येशू ख्रीष्टको रगतको ढक्कन छाप लगाइदिन्छु। ती सबै ढोकाहरू बन्द गरिदिन्छु जुन शैतानले पस्नका लागि खोलेको थियो। ती सबै ढोका बन्द हुन् र स्वर्गका आशिषका ढोकाहरू यिनीहरूको जीवनमा खुलुन् येशू नासरीको नाममा। तपाईँले उहाँहरूलाई आफ्नो आत्माले परिपूर्ण बनाउनुहोस् पिता, आफ्नो सामर्थ्यले भरिदिनुहोस्। तपाईँको अभिषेक उहाँहरूमाथि ओर्लियोस् ताकि उहाँहरूले शक्ति पाउन्। बल, शक्ति र सामर्थ्य दिनुहोस् ताकि जुन काम उहाँहरूले गर्न सक्नु भएको थिएन त्यो गर्न थालुन्। उहाँहरूका जुवाहरू भाँचिउन् येशू नासरीको नाममा। बिमारी, ऋण र पुस्तौनी श्रापहरू टुटुन्। यरीहो शहरका पापका पर्खालहरू ढलुन् येशू नासरीको नाममा। हालेलुया। हे स्वर्गीय पिता परमेश्वर, म विश्वास गर्दछु कि तपाईँले यी दाजुभाइ दिदीबहिनीहरूलाई यसै घडी छुनु भएको छ र निको पार्नु भएको छ। उहाँहरूलाई पूर्ण छुटकारा दिनुभएकोमा धन्यवाद दिन्छु। पिता परमेश्वर, उहाँहरूलाई तपाईँको आत्माले छोओस् र आजाद गरोस्। उहाँहरूको पूरा परिवार र सबै कामहरूलाई तपाईँको बलियो हातमा सुम्पिन्छु र येशू ख्रीष्टको सामर्थ्य नाममा आजाद गर्दछु। आमीन, आमीन, आमीन। हालेलुया।